भलिबल सङ्घमा नेपाल सरकारले चाहिँ प्रतियोगिता गर्नुलाई भनेर दुई पैसा पनि हामीलाई प्राप्त भएको छैन। राष्ट्रको ध्वजा फहराउन विदेश गइराख्नु भएको छ। हामीलाई यहाँले यो राष्ट्रको यो विषम परिस्थितिमा पनि आज अन्तर्राष्ट्रिय जगतमा नेपाल कहाँ छ भनेर चिनाउनको लागि हाम्रो एम्बेसडर भन्नुपर्छ उहाँहरूलाई। अन्डर 19 को टिम हाम्रो श्रीलङ्का जाँदैछ नोभेम्बर 2 तारिक। त्यस्तै गरेर सिनियर हाम्रो नेपाली भलिबल टिम बोइज टिम जाँदैछ बङ्गलादेश, हाम्रो चाहिँ 20 अक्टोबरमा जाँदै हुनुहुन्छ सेन्ट्रल एसियन भलिबल एसोसिएसनको टुर्नामेन्टको लागि। जर्सीमा एउटा कम्पनीको नाम लेखेर उहाँहरूले जुन स्पोन्सर गरेर भलिबल प्रवर्धनको लागि यो चाहिँ उल्लेखनीय योगदान गर्दै हुनुहुन्छ, उहाँहरूलाई मुरीमुरी 3 करोड नेपालीकै तर्फबाट म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रलाई जुन यो विषम परिस्थिति छ, यो परिस्थितिमा पनि सेक्युरिटिज इम्पेरियल सेक्युरिटीले जुन गुण लगाउनु भएको छ नेपाल भलिबल सङ्घमा एउटा नयाँ आयाम थपिँदै गइरहेको छ। यसलाई रोचक बनाउँदै यसलाई चाहिँ अझ फ्रुटफुल बनाउँदै लानको लागि हामी भलिबल एसोसिएसन जहिले पनि यहाँहरूसँग सहकार्य गर्न तत्पर छौँ। यो कार्यक्रमको अहिले चाहिँ अबको पालो छ। सबभन्दा माथि हाम्रो देश, राष्ट्रभन्दा माथि कोही पनि छैन। त्यही भएर राष्ट्रगान बजाइदिनुको लागि म अनुरोध गर्दछु, सबैले उठेर अभिवादन गरिदिनु होला। जुन नेपाल सरकार क्याबिनेट 2074 साल जेठ 8 गतेको क्याबिनेटले नेपाललाई राष्ट्रिय खेल घोषणा गर्यो। हाम्रो नेपालीहरूको हिमाल पहाड तराई सबै कुना कन्दरामा खेलिने अति लोकप्रिय खेललाई राष्ट्रिय खेल बनाएर यसलाई चाहिँ सरकारले पनि ओन गर्ने र पब्लिक सेक्टर प्राइभेट सेक्टर 3 करोड नेपालीले ओन गरेर यसलाई पपुलर बनाउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ भलिबल सङ्घका साथीहरू अहोरात्र यहाँ बाँकी जीवन भलिबलको नाममा भनेर हामी चाहिँ डेडिकेटेड हिसाबले 40 जना हाम्रो भलिबल एसोसिएसनका पदाधिकारी साथीहरू मेची महाकालीमा छौँ। 77 जिल्लामा हाम्रो भलिबल सङ्घ छ, 7 प्रदेशमा प्रदेश भलिबल सङ्घ छ, त्यस्तै 753 पालिकामा भलिबल सङ्घको गठन गर्ने प्रक्रियाहरू जारी भइरहेको छ। भलिबल कति लोकप्रिय गर्ने, यसलाई कसरी व्यावसायिक रूपले अगाडि बढाउँदै जाने भन्ने हिसाबमा आदरणीय अध्यक्षज्यू लगायत अहिले हाम्रो जुन 40 जनाको टिमले सबैजनाले एक निस्वार्थ रूपले भोलिन्टियर रूपले हामी खटिरहेर काम गरिरहेका छौँ। यहाँहरूलाई सर्वविदितै छ। पत्रकार मित्रहरूले बारम्बार भलिबलको इम्पोर्टेन्स दिएर मेसेजहरू बनाइदिनु भएको छ। गाउँ गाउँमा खेतका कुना कन्दरा आली डाँडा पाखा सबैतिर भलिबल खेलेको फोटोहरू पोस्ट गरिदिनु भएको छ र अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो नेपाल भलिबल सङ्घको स्थान अहिले एफआइबिबीसम्म चाहिँ हाम्रो उपस्थिति जनिसकेको कुराहरू यहाँलाई विदित छ। आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्दजीको लिडरसिपमा, डाइनामिक लिडरसिप भन्छौँ हामी, यङ एन्ड डाइनामिक, र निस्वार्थ हिसाबले राष्ट्रलाई माया गरेर देशको प्रतिष्ठा इज्जत बढाउनको लागि जति उहाँको लिडरसिपमा हामी सबैजना एक सत्र भएर हामी खटिरहेका साथीहरूको माझमा आज यो ऐतिहासिक साइनिङ सेरेमनी, सायद हाम्रो भलिबल खेलमा त हामी त आलीमा खेलेको मान्छे, यो किसिमको जर्सी पनि एउटा नलगाइकन खेलेको मान्छे होला, हाम्रो दुर्ज सरले जहिले पनि भन्नुहुन्छ खाली खुट्टा खेलेको मान्छे हो। तर आज भलिबलको स्तर कहाँ पुगेको छ? यो तपाईँहरूको मायाले, तपाईँहरूकै प्रेरणाले चाहिँ हामी यसरी काम गरिरहेका छौँ। र आजको यो अध्यायमा हेर्नुहोस्, हाम्रो चेस्टमा जर्सीमा एउटा कम्पनीको नाम लेखेर उहाँहरूले जुन स्पोन्सर गरेर भलिबल प्रवर्धनको लागि यो चाहिँ उल्लेखनीय योगदान गर्दै हुनुहुन्छ, उहाँहरूलाई मुरीमुरी 3 करोड नेपालीकै तर्फबाट म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। भलिबल सङ्घ मात्रै होइन, यो व्यावसायिक प्रवर्धनको सिलसिलामा यो कम्पनीको पनि उत्तरोत्तर प्रगति अवश्य दिन 10 गुणा रात 4 गुणा यो चाहिँ हुने कुरामा म पूर्ण विश्वस्त छु। किनभने भलिबल आज कुना कन्दरामा विश्वका सबै क्षेत्रमा भलिबल माया गर्ने, भलिबल नेपाली मात्रै होइन विदेशीले पनि नेपालको भलिबल भनेर हेर्ने गर्नुभएको छ। र आज एउटा कम्पनी इम्पेरियल सेक्युरिटिज पनि हाम्रो चाहिँ भाग्यमा जोड्न आउनुभएको छ। हामी यहाँहरूको सम्पूर्ण टिमलाई भलिबल सङ्घको तर्फबाट र मैले भने 3 करोड नेपालीको तर्फबाट यहाँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। र हाम्रो सानो छोटै समयमा हामीले निमन्त्रणा गरेर पत्रकार महोदयहरू आइदिनु भयो। सम्पूर्ण महानुभावहरूलाई म हार्दिकताका साथ भलिबलको अभिवादन र स्वागत व्यक्त गर्न चाहन्छु।
धेरै कुरा लामो नबोल्नु, हामीले नतिजाले बोल्ने हो। अहिलेको देशको परिस्थिति के छ, हामी त एकदम विषम यो सङ्कटकालीन अवस्थामा छौँ र पनि हामीले चाहिँ अहोरात्र खटेर खेलाडीहरूलाई चाहिँ विदेशतिर, हाम्रो नेपाल पनि यो अन्तर्राष्ट्रिय फिल्डमा नेपाल पनि एउटा देश छ है भन्ने चाहिँ उपस्थिति जनाउन हामीले प्रयास गरिरहेका हौँ। मैले भने श्रीलङ्कामा जाँदै हुनुहुन्छ अन्डर 19 टिमका बहिनीहरू, बङ्गलादेशमा जाँदै हुनुहुन्छ नेपाली बोइज टिमका साथीहरू। त्यसको लागि हामीले टिकट खोज्ने, स्पोन्सर खोज्ने, भलिबल सङ्घ नेपाल सरकारले चाहिँ प्रतियोगिता गर्नलाई भनेर दुई पैसा पनि हामीलाई प्राप्त भएको छैन। एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा अन्तर्राष्ट्रिय स्तरको कबड्डी बनाऊ भनेर हामी चाहिँ 4 वर्ष 5 वर्षदेखि खटिरहेका छौँ, एउटा जग्गा पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। र यहाँहरू जस्तै अब प्राइभेट सेक्टर कम्पनीहरूलाई हामी चाहिँ जबसम्म सरकारले मात्रै होइन प्राइभेट सेक्टरले पनि ओन गर्दैन तबसम्म भलिबलको विकास हुँदैन भन्ने हाम्रो एक मत हामी सबैले चाहिँ लागेर प्राइभेट सेक्टरका कर्पोरेट हाउसेसहरूलाई अनुरोध हामीले बारम्बार गरिरहेका छौँ र यस्तै अन्य कम्पनीहरू पनि हामीसँग जोडिनुहुन्छ भविष्यमा भन्ने हामीले आशा लिएका छौँ। र अहिले मैले एउटा स्वागत मन्तव्यको सिलसिलामा इम्पेरियल सेक्युरिटिज कम्पनीलाई मुरी मुरी बधाई दिँदै तपाईँहरू र हाम्रो सहकार्यले अवश्य पनि हाम्रो दुवै संस्थाको उत्तरोत्तर प्रगति हुने र राष्ट्रको इज्जत प्रतिष्ठा माथि पुर्याउने छौँ भन्ने कुरा पूर्ण विश्वास गर्दै मेरो यो सानो स्वागत मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। जय भलिबल।